नेपाल, म दोर्जे जोजो। आज पनि म आइसकेको छु र आज म नेपालको पुलिस प्रशासनलाई दुई शब्द भन्न चाहन्छु। यही हो सेवा सुरक्षा, यही हो जनताको सुरक्षा, यही हो सम्मान। कसले सिकायो? कानुनको कुन दफा, कुन धारा उपधारामा लेखिएको छ जनतालाई लाठी हान्ने, जनतालाई अन्याय र अत्याचार गर्ने? म भतुवालाई प्रश्न गर्न चाहन्छु, दरबार हत्याकाण्डमा त कहाँ गएर लुकेको थिइस्? कहाँ गएर लुकेको थिइस्? त्यतिखेर बोल्न सक्थिस्, त्यतिखेर तैँले चाहिँ अपराधीलाई समाउन सक्थिस्। साला अहिले कुकुर जस्तो नउफ्री, जनतालाई लाठी नहान। हेर, तेरो पनि जान दिन दिन जाला, अलिकति विचार गरेर बस। निर्मला हत्याकाण्ड भयो, त्यतिखेर त कहाँ गएर लुकेको थिइस्? कहाँ कहाँ छ अपराधी, कहाँ लुकेको छ? समाउन सक्छस्? यदि तँसँग दम छ, त्यति नै सरकारको वफादारी गर्छस्, जनताको हितको लागि काम गर्छस् भने अपराधी पत्ता लगाएर देखा। किनकि तँ त केपी ओलीको झोले रहेछस्, केपी ओलीको जुत्ता पुस्ने रहेछस्। त प्रशासन होइन, त साला भ्रष्टाचारी हो। यस्तोलाई लगेर बीच सडकमा लगेर यस्तोलाई फाँसी दिनु जरुरी छ, अनि मात्र देशमा शान्ति आउँछ। यिनीहरूले गर्दा पनि देशमा आज विभिन्न किसिमको बिथोलहरू आइरहेको छ। यो सालाहरू हरामी हो। आइजिपीले के हेरिरहेछ? घन्टा हेरेर बसिरहेछ। त्यहाँको सिडिओ कार्यालय सिडिओ के गरिरहेछ? आम सारा नेपाली जनता हो, यो कुरा बुझ्नु जरुरी छ। केपी ओली र प्रचण्डमा केही फरक छैन। प्रचण्डले जङ्गलबाट युद्ध सुरु गर्यो, सारा नेपाली जनतालाई सत्यनाश गर्यो, माथि पुर्यायो र केपी ओलीले सहरबाट सुरु गर्दैछ। फरक यति मात्र हो, यिनीहरूको सिद्धान्त भनेको नेपाली जनतालाई दुःख दिने र नेपाली जनतालाई चुस्ने, यिनीहरूको काम नै त्यही हो। यिनीहरूलाई मास्नु जरुरी छ। यदि यिनीहरूलाई मासिएन भने कुनै पनि देशमा विकास र शान्ति आउँदैन। बारम्बार यो जनता र पुलिस लडाउने काम केपी ओलीले गरिरहेछ। त्यसैले केपी ओलीलाई लगेर झुन्ड्याएर तारा हान्नुपर्छ, अनि मात्र ठिकमा आउँछ। नत्र भने देशमा साम्य शान्ति कहिले हुँदैन। आज मात्र होइन, केपी ओलीले पहिला पनि तराईमा रगतको खोला बगायो, विभिन्न किसिमको समस्या उत्पन्न गरायो। आज पहाडमा गराउँदैछ, भोलि हिमालमा गराउँछ यसले। त्यसैले यसलाई मास्नु जरुरी छ। केपी ओलीको हात ठुलो छ, यो एउटा भ्रष्टाचारी हो, यो एकदम जनता लडाउने, जनता र पुलिस लडाउने यो एकदम शोषक सामाती हो। यस्तोलाई मास्नुपर्छ। यदि चाँडो भन्दा चाँडो यो भतुवाहरूलाई कारबाही भयो भने ठिक छ, यदि कारबाही भएन भने 77वटै जिल्लाबाट चाहिँ पुलिस प्रशासन केपी ओलीको घरमा पठाइदिनुपर्छ। किनकि केपी ओलीको सम्पत्ति रहेछ नि त, केपी ओलीको भतुवा रहेछ। त्यसैले गर्दाखेरि जनताको सुरक्षा गर्न तिमीहरूलाई मन आउँदैन, जनताको सुरक्षा गर्न आउँदैन, जनतालाई सम्मान गर्न आउँदैन भने केपी ओलीको घरमा गएर बसे हुन्छ। र म चाहन्छु केपी ओलीले एक महिना मात्रै तलब दिएर पालोस्, अनि त्यसपछि मसँग कुरा गर्न आइज। यो पुलिस प्रशासनको नियत पिटिकै भएन। यो दुई चारजना भतुवाले गर्दाखेरि भोलि पुलिस प्रशासनमा ठुलो एउटा समस्या आइलाग्न सक्छ। त्यसैले यिनीहरूलाई पुलिस प्रशासनले नै धेरै ठुलो कारबाही गर्नुपर्छ, नत्र भने यसरी चल्दैन। जनताको सुरक्षा गर्नको लागि राखिएको आज सुरक्षाले आज जनतामाथि लाठी प्रहार गर्छ भने कुनै पनि नेपाली जनताले सहँदैन। आज एक नेपाली जनतालाई लाठी हानो, तर भोलि अर्को नेपाली जनतालाई लाठी हान्न भन्न सकिँदैन। त्यसैले यिनीहरूलाई लगेर रत्न पार्कको बीच सडकमा लगेर फाँसी दिनुपर्छ, अनि मात्र ठिकमा आउँछ यो चुतियाहरूलाई, नत्र भने कुरा बुझ्दैन। यो साला के केपी ओलीको भदुवा कुकुर हो? त्यो लाठी चलाउने पुलिस केपी ओलीको भदुवा हो यो कि जनताको लागि हो? जनताको रगत र पसिना खाएर तर आज जनतालाई लाठी हान्ने तँलाई अधिकार कसले दियो? त्यसैले गर्दा यिनीहरूलाई लगेर रत्न पार्कको बीच सडकमा लगेर फाँसी दिनु जरुरी छ, अनि मात्र हुन्छ देश विकास। त्यसै हुँदैन। धेरै अत्याचार गरिरहेछ पुलिस प्रशासनले पनि। म सम्मान गर्छु पुलिस प्रशासनलाई, तर सबै पुलिस प्रशासनको आफ्नै ठाउँमा हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ, तर यो दुई चारजना भतुवाले गर्दा भोलि पुलिस प्रशासनमा ठुलो एउटा समस्या आइपर्छ। बाध्यता भन्दैमा एउटा सम्मान गर्ने तरिका हुन्छ, कानुनी दायरामा लिने विभिन्न किसिमको उपाय हुन्छ। त्यसैले गर्दा यो कुरा तिमीहरूले बुझ्नु जरुरी छ। आज तिमीहरूले घात गर्यौ, भोलि आज देश डुब्ने छ। पुलिस प्रशासनको ठुलो हात छ। पुरुष प्रधान देशमा नारी राष्ट्रपति हुनुहुन्छ, तर खोइ उहाँले लिएको एक्सन? कसको लागि लडेको उहाँ, कसको लागि राष्ट्रपति भएको? के थपना हुन्छ? आज मैले च्यालेन्ज गरिरहेको छु राष्ट्रपतिलाई, के त्यही हो लाइन, त्यही हो राष्ट्रपति हुनुमा? त्यतिले हुँदैन। त्यसैले गर्दा एक्सन लिनु जरुरी छ। देशमा के भइरहेछ राम्ररी आँखा च्यातेर हेर्नु होला। मैले बारम्बार सम्झाइदिएको छु, किनभने नेपाली जनताले बारम्बार सहेर बस्न सक्दैन। नेपालमा खोइ त्यही हो नियम कानुन? महिला प्रहरीहरू कहाँ गएर लुकेको छ? खोइ तिनीहरूको खोजी कसले गर्छ? नारीमाथि आज पुरुष प्रहरीहरूले चाहिँ हातपात गरिरहेछ, त्यसको कानुन छैन? कसले बिहोर्ने? अलिकति विचार गरेर ठिक ठाउँमा बस। पुलिस प्रशासन पनि एक दुईजना भतुवा र चोरले गर्दाखेरि तिमीहरूले सारा पुलिस प्रशासनको बेइज्जत भइरहेछ। यो कुरा बुझ्नु जरुरी छ। म सम्मान गर्छु पुलिस प्रशासनलाई, तर यो होइन। हरेक जनताले फेरि त्यति नै अपमान गर्न पनि जानेको छ। राम्रोसँगले विचार गरेर राखे हुन्छ।